र आज हामी चाहिँ क्लास 10 को ट्रायंगल्स एन्ड क्वाड्रिलेटरलको टपिक हेर्न गइरहेका छौँ। र यसमा हामी स्टार्टिङ पहिलो थ्योरम रहेको छ, Parallelogram standing on the same base and lying between the same parallel lines are equal in area. यसको अर्थ हो दुईवटा प्यारलोग्राम एउटै बेस र एउटै प्यारलल लाइन भित्र परिरहेको छ भने तिनीहरूको एरिया चाहिँ इक्वल हुन्छ भन्ने कुरा हो। सो यो कुरालाई हामी थ्योरिटिकली भेरिफाई गर्छौँ अनि हामी यो कुरालाई थ्योरिटिकली भेरिफाई गरेर चाहिँ प्रुभ गर्छौँ। यहाँ चाहिँ पहिलो स्टेटमेन्ट हामीले चाहिँ गिभन कुराहरू भन्छौँ। गिभन भन्नुभन्दा अगाडि हामीले एउटा ड्रइङलाई चाहिँ माइन्डमा कन्सेप्ट बनाउँछौँ, दुईवटा प्यारलोग्राम बनाउँछौँ, तिनीहरू चाहिँ एउटै बेस भएको र एउटै प्यारलल लाइनभित्र चाहिँ पर्ने दुईवटा प्यारलोग्रामहरू हामी ड्र गर्छौँ। जस्तै हामीले यहाँ हेरौँ, यहाँ दुईवटा प्यारलोग्राम छ ABCD, parallelogram A B C र डी, र अर्को प्यारलोग्रामहरू छ हामीसँग, अर्को प्यारलोग्राम हामीसँग AB ABEF, ABEF, parallelogram A B E F, ABEF and ABCD। यो दुईवटा प्यारलोग्रामहरू छ standing on the same base and lying between the same parallel line. अब बेस सेम कसरी छ हेरौँ, AB AB ABCD ABCD यो एउटा प्यारलोग्राम र यो प्यारलोग्रामको एउटा साइड AB भन्ने साइड छ र यसको बेस भनेको AB लिएको छ। त्यसै गरी ABEF यो प्यारलोग्राम छ र यो प्यारलोग्रामको पनि बेस कमन बेस AB नै छ र प्यारलल लाइन भनेको FC र AB यो दुईवटा प्यारलल लाइनको भित्र बनिरहेको छ भने यसरी बन्ने दुईवटा प्यारलोग्रामहरूको एरिया इक्वल हुन्छ भनेको। अर्थात् हामीले अर्को ड्रइङ गर्ने हो भने मैले दुईवटा प्यारलोग्राम बनाएँ, दुईवटा प्यारलोग्राम AB, यो लाइन योसँग प्यारलल, यो CF। अब यो एउटा प्यारलोग्राम र यो अर्को प्यारलोग्राम, यसरी ABCD यो भन्ने एउटा प्यारलोग्राम र अर्को ABEF यो प्यारलोग्राम ABEF, यो दुईटाको एरिया चाहिँ हामीले इक्वल देखाउनु पर्नेछ। हाम्रो कन्डिसन नै यही हो, Parallelogram ABCD, ABEF and ABEF standing on the same base AB, AB भन्ने बेसमा स्ट्यान्ड गर्ने र lying between the same parallel line, यो दुईटा प्यारलल लाइन हामीले ड्र गरेको यो दुईटा, एउटा AB भन्ने प्यारलल लाइन र अर्को CF भन्ने प्यारलल लाइन, यो दुईटा लाइन बिचमा पर्ने दुईटा प्यारलोग्राम जसको बेस सेम छ तिनीहरूको एरिया इक्वल हुन्छ भनेर भन्छौँ। यहाँ हामीले to prove area parallelogram ABCD is equal to the area of parallelogram ABEF हुनुपर्ने, ABEF। न कसरी भेरिफाई गर्छौँ त यो कुरा? पहिलो स्टेटमेन्ट हेर्छौँ हामीहरू। पहिलो स्टेटमेन्टमा हामीसँग भएको यो दुईटा फिगर, यो फिगरमा यो ट्राइङ्गल हजुरहरूले हेर्नुहोला, triangle ADF, triangle ADF, triangle ADF, ADF, यो ट्राइङ्गल, यो ट्राइङ्गल र अर्को ट्राइङ्गल BCE, यो ट्राइङ्गल, यो दुईटै ट्राइङ्गललाई हामीले पहिला कन्ग्रुएन्ट देखाउँछौँ, एउटा यो ट्राइङ्गल र अर्को यो ट्राइङ्गल, यो ट्राइङ्गललाई हामी के देखाउँछौँ? कन्ग्रुएन्ट। मैले यो ट्राइङ्गलहरूलाई कलरले फिलअप गर्छु।
एउटा यो ट्राइङ्गल, एउटा यो ट्राइङ्गल र अर्को चाहिँ यो ट्राइङ्गल। यो दुईटा ट्राइङ्गलको एरिया हामी पहिला इक्वल हुन्छ भनेर भन्छौँ, त्यसपछि बाँकी रहेको काम गर्छौँ। अब यो दुईटा ट्राइङ्गलको एरिया कसरी इक्वल देखाउँछौँ भन्ने कुरा, ट्राइङ्गल एडिएफ र बिसिई को एरिया कसरी इक्वल देखाउँछौँ भन्ने कुरा, त्यसको लागि हामी एक्जिम ट्राइङ्गलहरू सिमिलर हुने एक्जिमको स्टेटमेन्टहरू हेर्छौँ। यहाँ ट्राइङ्गल एडिएफ भन्ने ट्राइङ्गल र अर्को बिइसी भन्ने ट्राइङ्गलमा हामी हेर्छौँ। पहिलो statement angle ADF equals to BEC भन्छौँ। एङ्गल एडिएफ यो angle equals to angle BEC भन्छौँ, बिइसी भन्छौँ, बिसिई भन्छौँ। एङ्गल बिसिई यो एङ्गल इक्वल्स टु यो एङ्गल भन्छौँ। किन यसो भन्छौँ? किनकि यसरी यो दुईटा लाइनहरू प्यारलल छ, यो लाइन र यो लाइन प्यारलल छ। यसरी प्यारलल भएको लाइनको भित्री एउटा एङ्गल र बाहिरी एउटा एङ्गल चाहिँ इक्वल हुन्छ भन्छौँ। यो भनेको being corresponding angle ADF equals to BCE। त्यसै गरी अर्को एङ्गल हामी यो angle AFD equals to BEC भन्छौँ। AFD equals to BEC भन्छौँ, AFD equals to BEC भन्छौँ। त्यसै गरी अर्को हामीले हेर्ने हो भने अर्को पनि AFD equals to BEC, यो पनि एङ्गल करस्पोन्डिङ एङ्गल हेरौँ है, यसलाई यो कुरालाई पनि हेरौँ। AFD भनेको AFD यो एङ्गल इक्वल्स टु BEC यो एङ्गल बिङ करस्पोन्डिङ, यसमा पनि यस्तै एफ आकारको यो दुईटा parallel line being corresponding angle, यसरी हेर्छौँ। त्यससँगै अब यससँगै यसपछि हामी एउटा साइडलाई इक्वल देखाउँछौँ। आइदर हामी AF equals to BE भन्न सक्छौँ, किनकि opposite side of parallelogram equal हुन्छ, अथवा AD equals to BC भन्न सक्छौँ। यसो पनि opposite side of parallelogram equal हुन्छ, लेन्थ इक्वल हुन्छ अपोजिट साइड अफ प्यारलोग्राम, प्यारलोग्रामको अपोजिट साइडहरूको। अब हामीले एउटा एक्जियम सेटिस्फाई गऱ्यौँ, AAS भन्ने एङ्गल देखायौँ, अर्को एङ्गल देखायौँ र साइड देखायौँ। यो दुईवटा यो चाहिँ थर्ड नम्बर हुनुपर्ने, अनि यो पहिलो यो सेकेन्ड। त्यसपछि हामी के भन्छौँ स्टेटमेन्ट टूमा triangle ADF is congruent to triangle BCE being कुन axiom? Angle angle side axiom. यसको आधारमा कन्ग्रुएन्ट भयो भन्छ। त्यसो हो भने कन्ग्रुएन्ट हुँदा यदि दुईवटा ट्राइङ्गलहरू कन्ग्रुएन्ट हुन्छन् भने तिनीहरूको एरिया पनि के हुन्छ? इक्वल हुन्छ। Third number area of triangle ADF equals to area of triangle BCE अथवा BEC। किन? Congruent triangle have equal area, congruent triangle have equal area, have equal area. यसरी थर्डसम्म हामीले दुईवटा ट्राइङ्गल इक्वल हुन्छ भन्यौँ। अब माथिको फिगरमा जाउँ एकछिन। हामीले यो फिगरमा यो दुईवटा ट्राइङ्गलहरू इक्वल छ भनेर भनिसक्यौँ, यो दुईवटा ट्राइङ्गलहरू इक्वल छ भनिसक्यौँ। अब हेरौँ ट्राइङ्गल एडिएफ, यो ट्राइङ्गलमा यदि हामीले यो क्वाड्रिलेटरल यो ट्रेपेजियमलाई जोड्ने हो भने, बिचको यो ट्रेपेजियमलाई जोड्ने हो भने, यो पोर्सनलाई हामीले यसमा इन्क्लुड गर्ने हो भने एउटा पुरै एउटा प्यारलोग्राम बन्छ। यो पुरै एउटा प्यारलोग्राम बन्छ र प्यारलोग्रामको नाम हुन्छ ABEF भन्ने हुन जान्छ। र त्यसै गरी यदि यो ट्रायङ्गल BEC भन्ने ट्रायङ्गलमा यदि हामीले सेम एरिया यही ट्रेपेजियमलाई जोड्ने हो भने यतापट्टि अर्को प्यारलोग्राम बन्छ, त्यसको नाम ABCD। Equal area हामीले इक्वल ट्रायङ्गलको एरियामा जोड्दैछौँ भने आउने एरिया पनि इक्वल नै हुन्छ भनेर भन्छ। Hence parallelogram ABEF equals to parallelogram ABCD हुन्छ भनेर भन्छ। र त्यही कुरा अब हामी 5 नम्बरमा स्टेटमेन्ट 4 मा भन्छ। स्टेटमेन्ट 4 मा area of triangle ADF plus area of trapezium ABED equals to area of triangle ABEC BC plus area of trapezium ABED, trapezium ABED यहाँ trapezium ABED दुवै साइडमा इक्वल ट्रेपेजियम जोड्यौँ। यतापट्टि ट्रायङ्गल ADF मा जोड्यौँ भने यतापट्टि BCE मा जोड्यौँ, adding same trapezium on both side. त्यसो हुँदा LHS मा एरिया प्यारलोग्राम ABCD आउँछ, RHS मा ABEF आउँछ। From statement 4 and whole part axiom भनेर चाहिँ रिजन दिने। यसरी एउटा स्टेटमेन्टको पोर्सन, अर्को रिजनको पोर्सनलाई हामीले चाहिँ स्टेटमेन्ट विथ रिजन दिएर यो थ्योरमलाई चाहिँ हामी भेरिफाई गर्छौँ र कन्क्लुजनमा लेख्छौँ hence parallelogram standing on the same base and lying between the same parallel lines are equal in area भन्छ। Equal in area. यो थ्योरम नम्बर 1 हो, एकदमै इम्पोर्टेन्ट थ्योरम। र यसको सँगै रिलेटेड एउटा अर्को थ्योरम छ, यसकै पोर्सनको रूपमा हेर्दा हुन्छ, पार्टको रूपमा। Parallelogram standing on the same base and rectangle. Prove that a parallelogram and a rectangle standing on the same base and lying between the same parallel lines have equal area. अब अघिको फिगरमा एउटा प्यारलोग्राम लिने र अर्को एउटा प्यारलोग्राम लिने र अर्को रेक्टेङ्गल लिने हो भने पनि, एउटा प्यारलोग्राम लिने अर्को रेक्टेङ्गल लिने हो भने पनि त्यो भेरिफाई हुन्छ भन्छ। ABCDEF। यसरी एउटा हामीले यो रेक्टेङ्गल लियौँ, अर्को यो यतापट्टि हामीले प्यारलोग्राम लिन्छौँ भने पनि त्यतिखेर पनि यो कन्डिसन सेटिस्फाई हुन्छ भन्छ। यसरी एउटा प्यारलोग्राम लिने, एउटा रेक्टेङ्गल लियो भने पनि सेटिस्फाई हुन्छ। अब दुईवटै रेक्टेङ्गल लियो भने पनि यहाँ पनि रेक्टेङ्गल, यहाँ पनि रेक्टेङ्गल र यता पनि rectangle. Prove that rectangle standing on the same base and lying between the same parallel lines have equal area भनेर सोध्यो भने पनि यही स्टेटमेन्ट हो। पहिला यो दुईटा ट्रायङ्गललाई कन्ग्रुएन्ट देखाउने, अनि यो ट्रेपेजियममा यतापट्टि यो ट्रायङ्गल जोड्ने, यतापट्टि यो ट्रायङ्गल जोड्ने, दुईटै एरिया इक्वल आउँछ भनेर प्रुभ गर्न सकिन्छ। एउटै कन्सेप्ट हो, यो ट्राई गर्नु होला हजुरको लागि। अब हामी थ्योरम नम्बर 2 मा आयौँ। थ्योरम नम्बर 2 र थ्योरम नम्बर 2 को स्टेटमेन्ट हेरौँ। थ्योरम नम्बर 2 को स्टेटमेन्टमा the area of the triangle is half of the area of the parallelogram standing on the same base and lying between the same parallel line. यसमा पनि अलमोस्ट त्यस्तै कन्सेप्ट छ। हामीले थ्योरम नम्बर 1 लाई नै एप्लाई गर्ने। अब एउटा प्यारलोग्राम छ, एउटा प्यारलोग्राम छ र एउटा ट्रायङ्गल छ, तिनीहरू चाहिँ एउटै बेसमा छन्। जस्तै यहाँ एबी भन्ने बेस छ र एउटै प्यारलल लाइनभित्र, सेम प्यारलल लाइनभित्र परिरहेको छन्। एउटा प्यारलल लाइन भनेको AB parallel to CE, AB parallel to CE, यो दुईटा लाइन छन्। यो दुईटा लाइनको भित्र एउटा यो ट्रायङ्गल बनेको छ अर्को यो प्यारलोग्राम बनेको छ, यो प्यारलोग्राम बनेको छ र एउटा यो ट्रायङ्गल बनेको छ भने यो दुईटा बिचको सम्बन्ध कस्तो हुन्छ भने यो ट्रायङ्गलको एरिया चाहिँ प्यारलोग्रामको एरियाको हाफ हुँदो रहेछ। के हुँदो रहेछ? हाफ हुँदो रहेछ। ट्रायङ्गलको एरिया 1/2 टाइम्स प्यारलोग्राम हुन्छ। यसलाई चाहिँ यसरी हेर्ने भने यसलाई चाहिँ हामीले अर्को तरिकाले हेर्ने हो भने यसलाई चाहिँ हामी ट्रायङ्गलको area, area of triangle equals to 1/2 area of parallelogram अथवा प्यारलोग्रामको area equals to 2 times area of triangle भन्छ। एउटै थ्योरमलाई दुईवटा तरिकाले सोध्न सक्छ, एउटै थ्योरमलाई दुईवटा तरिकाले सोध्न सक्छ। यो भनेर सोध्यो भने पनि यही कुरा प्रुभ गर्ने हो, यसरी सोध्यो भने पनि यही कुरा प्रुभ गर्ने हो। यसमा कुनै कन्फ्युजन छैन। सो अब हामी कन्टेक्स्टतिर जाउँ, यो कसरी प्रुभ गर्ने भन्नेतिर जाउँ। योभन्दा अगाडि हामीले एउटा थ्योरम पढेको थियौँ। त्यो थ्योरमको नाम थियो दुईवटा parallelogram standing on the same base and between the same parallel line have equal area भन्ने थियो। त्यसकै हेल्प लिन्छौँ हामीहरूले। फिगर ड्र गरेको छ ABC अनि ई भनेर दुईवटा लाइन, अनि यो डी ABCD एउटा प्यारलोग्राम हो र ट्रायङ्गल ABE भनेको एउटा ट्रायङ्गल हो। ABE parallelogram ABCD and triangle ABE are standing on the same base AB, AB भन्ने बेसमा बसेको छन् यो बेसमा, र between the same parallel line यो CE भन्ने प्यारलल लाइन र AB भन्ने प्यारलल लाइनको भित्र बनेको छ भनेको हामीले प्रुभ गर्नुपर्ने हो। एरिया अफ ट्रायङ्गल भनेको ABE भनेको यहाँ ABE हुनुपर्ने, ABE equals to 1/2 times area of ABCD, ABCD को 1/2 हुनुपर्छ भन्ने प्रुभ गर्नुपर्ने। त्यसो हो भने यसको लागि हामी अलि कन्स्ट्रक्सन गर्छौँ। कन्स्ट्रक्सन के गर्छौँ, यो AE भन्ने लाइनसँग, यो AE भन्ने लाइनसँग प्यारलल हुने एउटा लाइन BF draw गर्छौँ। We draw a BF भन्ने line that is parallel to AE। र त्यसो हो भने ABFE पनि एउटा के बन्छ, प्यारलोग्राम बन्छ। ABFE पनि एउटा प्यारलोग्राम हुन जान्छ। यो प्यारलोग्राम, यो एउटा प्यारलोग्राम हुन जान्छ। त्यसो हो भने अब एउटा प्यारलोग्राम आइसक्यो हाम्रो ABFE। हामीसँग इनिसियली अर्को प्यारलोग्राम थियो ABCD भन्ने, र एउटा ट्रायङ्गल छ हामीहरूसँग, ABE भन्ने। यहाँ E हो, यसलाई E लेख्नु होला। हजुरको गभर्मेन्ट बुकमा चाहिँ त्यहाँ टाइपिङ मिस्टेक छ, त्यो हेर्नु होला। त्यसो हो भने अब कन्स्ट्रक्सन पछि हामीले प्रुभ गर्ने तरिकामा जाँदा स्टेटमेन्ट र रिजनको एउटा टेबल बनाउँछौँ। स्टेटमेन्टको रिजन र एउटा स्टेटमेन्टको टेबल कलम र अर्को रिजनको कलम। र पहिलो स्टेटमेन्ट के भन्छौँ, थ्योरम 1 को स्टेटमेन्ट भन्छौँ। दुईवटा प्यारलोग्राम जो चाहिँ एउटै बेसमा छन्, हेरौँ त अब एबी भन्ने बेस हो, यो एबी भन्ने बेस हो, कुनको लागि, ABCD को लागि पनि बेस हो, एउटा प्यारलोग्राम ABCD र अर्को प्यारलोग्राम ABEF। यो प्यारलोग्राम र यो प्यारलोग्राम दुवैको लागि के हो, बेस हो। त्यसो हुँदा के हुन्छ भन्ने कुरा हामीले पढेको थियौँ। त्यसो हुँदा के हुन्छ भन्ने पढेको थियौँ हामीहरूले। दुईवटा प्यारलोग्राम एउटै बेस र प्यारलल लाइनभित्र छन् भने तिनीहरूको एरिया के हुन्छ, इक्वल हुन्छ। So both on the same base AB between the same parallel line AB and EC, hence they have equal area. त्यसो हो भने अब हेरौँ त, यहाँ एउटा प्यारलोग्राम देखिएको छ ABFE भन्ने एउटा प्यारलोग्राम छ। हजुरले हेर्नु होला ABFE, ABFE। यो प्यारलोग्रामलाई यो BF भन्ने एउटा डायगोनलले काटेको छ, यो डायगोनलले योलाई चाहिँ काटेको छ। त्यसो गर्दा यो BF भन्ने लाइनले प्यारलोग्रामलाई दुईवटा इक्वल पार्टमा डिभाइड गरेछ, दुईवटा इक्वल पार्टमा डिभाइड गरेछ, किनकि diagonal always bisect the parallelogram. त्यसो भने यहाँ ABE भन्ने ट्रायङ्गल हेरौँ। ABE भन्ने ट्रायङ्गल त के रहेछ त? यो प्यारलोग्रामको एरियाको आधा हुँदो रहेछ। Area of triangle ABE equals to 1/2 area of parallelogram ABF। किन? किनकि BE अथवा EB भन्ने डायगोनलले के गर्छ? बाइसेक्ट गर्छ प्यारलोग्राम ABEF लाई। अब त्यसो हो भने अब स्टेटमेन्ट 1 र 2 लाई कम्बाइन गर्ने हो भने यहाँ ABFE भनेको ABCD छ। यहाँ ABE भनेको ABE भनेको 1/2 ABFE छ। हेर्ने हो भने ABE triangle ABE equals to 1/2 parallelogram ABFE छ। अब यो ABFE भनेको माथि स्टेटमेन्ट 1 बाट ABCD छ, यसको ठाउँमा राख्ने हो भने 1/2 प्यारलोग्राम ABCD। Hence यो स्टेटमेन्ट 3 आयो। ABFE भन्नुको अर्थ के रहेछ? 1/2 area of parallelogram ABCD, statement 1 and 2। Hence the area of the triangle is above the area of the parallelogram standing on the same base and lying between the same parallel line. यसरी हामीले थ्योरम नम्बर 2 पनि भेरिफाई गर्यौँ। यसरी हामीले थ्योरम नम्बर 2 पनि भेरिफाई गर्यौँ। यानि कन्क्लुजन, पहिलो कन्डिसन के लेख्यौँ? एउटा कन्स्ट्रक्सन गऱ्यौँ। कन्स्ट्रक्सनमा अपोजिट लाइन प्यारलल हुने गरी एउटा प्यारलोग्राम बनायौँ, ABFE प्यारलोग्राम बनायौँ र यो प्यारलोग्रामको एउटा डायगोनल छ BE भन्ने, यो डायगोनलले यो प्यारलोग्रामलाई बाइसेक्ट गर्छ। अब त्यसो हुँदा दुईवटा प्यारलोग्रामको area parallelogram equals to parallelogram भन्यो, प्यारलोग्रामको एरिया प्यारलोग्रामसँग इक्वल हुन्छ भन्यो। पहिलो क्वेसन, पहिलो स्टेटमेन्ट फ्रम थ्योरम नम्बर 1, पहिलो थ्योरम युज गऱ्यौँ। त्यसपछि ट्रायङ्गलको एरिया भनेको 1/2 प्यारलोग्राम हुन्छ भन्यौँ। कुन प्यारलोग्राम? ABFE भन्यौँ, किनकि डायगोनलले बाइसेक्ट गर्छ भन्यौँ। थर्ड नम्बरमा 1 र 2 लाई कम्बाइन गर्दा ट्रायङ्गलको एरिया फेरि 1/2 प्यारलोग्राम हुन्छ भन्यौँ, स्टेटमेन्ट 1 एन्ड 2 बाट भन्यौँ। यसरी भेरिफाई गर्ने। अब theorem number 3, the area of a triangle standing on the same base and lying between the parallel line, same parallel line are equal. पहिलो थ्योरममा प्यारलोग्राम र प्यारलोग्राम थियो, पहिलो थ्योरममा प्यारलोग्राम र प्यारलोग्राम थियो, पहिलो थ्योरममा प्यारलोग्राम र प्यारलोग्राम थियो। त्यसपछि हामीलाई आयो, त्यसपछि प्यारलोग्राम र प्यारलोग्राम पछि ट्रायङ्गल र प्यारलोग्राम, अनि अर्को थ्योरम आयो अब हामीहरूलाई ट्रायङ्गल र ट्रायङ्गल। अब यसो हुँदा के गर्ने? दुईवटा ट्रायङ्गलहरूको एरिया इक्वल कसरी देखाउने? एरिया अफ ट्रायङ्गल्स, दुईवटा ट्रायङ्गल्सहरू छन् standing on the same base and lying between the same parallel lines are equal. दुईवटा ट्रायङ्गलहरू एउटै बेस AB भन्ने बेसमा बसेको छन् र एउटै प्यारलल लाइनहरू AB र CE भन्ने दुईवटा प्यारलल लाइन छन्, यिनीहरूको भित्र बनिरहेको छन् भने यस्तो ट्रायङ्गलहरूको एरिया पनि इक्वल हुन्छ। पहिलो फिगरमा हामीले ट्रायङ्गलहरू छुट्यायौँ, एउटै बेसमा भएका दुईवटा ट्रायङ्गल छुट्यायौँ। ABE भन्ने एउटा ट्रायङ्गल छ, अर्को ट्रायङ्गल ABC भन्ने। यो दुईवटा ट्रायङ्गलहरू एउटै बेसमा छन् र एउटै प्यारलल लाइनभित्र छन् भने यो दुईटाको एरिया पनि इक्वल हुँदो रहेछ। यो स्टेटमेन्टको आधारमा हामीले प्रुभ गर्नुपर्नेछ। अब यो स्टेटमेन्टलाई प्रुभ गर्नको लागि सानो फेरि कन्स्ट्रक्सन गर्छौँ हामी। के कन्स्ट्रक्सन गर्छौँ? एउटा प्यारलल लाइन ड्र गर्छौँ अपोजिट साइडसँग। हामीले एईसँग प्यारलल हुने यतापट्टि यसो ड्र गर्दा नि फरक पर्दैन, एउटै कुरा हो। यता ड्र गर्दा नि हामीले कुनसँग ड्र गऱ्यौँ? बीसीसँग एडी प्यारलल हुने गरेर गऱ्यौँ।
पहिलो गिभन कुरा नै लेखौँ। यो गिभन आफैले ड्र गर्नु, आफैले लेख्नुपर्छ हजुरलाई, स्टेटमेन्ट मात्र सोध्छ अथवा यसरी फिगर ड्र गरेर पनि सोध्न सक्छ उसले, दुईवटा ट्राइङ्गलहरूको एरिया इक्वल देखाऊ भनेर सोध्न सक्छ। यदि स्टेटमेन्ट मात्र सोध्यो भने फिगर आफैले ड्र गर्नुपर्छ। सो फिगर पनि कन्ठ गरेर राख्ने। र अब स्टेटमेन्टको आधारमा हामीलाई गिभन कुराहरू ड्र गऱ्यौँ। हामीले एउटा line AB parallel line draw गऱ्यौँ, अर्को सीसँग प्यारलल भनेर। अब त्यो भित्र एउटा ट्राइङ्गल बनायो एबिसी एबिई भन्ने, अर्को एबिसी भन्ने, दुईवटा ट्राइङ्गल बनायो। अब यो बिसीसँग प्यारलल हुने एउटा लाइन बनायो एडी, एउटा लाइन एडी बनायो बिसीसँग प्यारलल हुने, यो दुईवटा प्यारलल लाइन बनायो। त्यति भन्ने हो यसमा। त्यसो हुँदा अब हामीले प्रुभ गर्नुपर्ने एरिया अफ ट्राइङ्गल एबिई, एबिईको एरिया एबिसीसँग इक्वल हुन्छ भन्नु, यो प्रुभ गर्नुपर्ने। अब ड्र गरेको कुरा यहाँ लेख्ने, AD parallel to BC, AD भन्ने लाइन यो लाइन बिसीसँग प्यारलल हुन्छ भनेर ड्र गऱ्यौँ। र त्यसो हुँदा एउटा प्यारलोग्राम बनेछ एबिसिडी भन्ने, यो एबिसिडी भन्ने एउटा प्यारलोग्राम बनेछ है। यतिसम्म ध्यान दिने। अब प्रुफमा जान्छौँ। प्रुफको लागि स्टेटमेन्ट लेख्छौँ एउटा कलममा, अर्को कलममा रिजन भनेर लेख्छौँ। स्टेटमेन्ट वानमा हामीले थ्योरम नम्बर 2 नै एप्लाई गर्छौँ, area of triangle equals to 1/2 area of parallelogram ABCD। अब थ्योरम नम्बर 2 योभन्दा पछि एप्लाई गर्छौँ। पहिला एबिसी भन्ने ट्राइङ्गल हेरौँ र यो प्यारलोग्राम हेरौँ। यो प्यारलोग्राम र यो ट्राइङ्गल बिचको सम्बन्ध, एउटा प्यारलोग्राम छ, यो ट्राइङ्गल छ एबिसिडी। यिनीहरू बिचको सम्बन्ध के छ त? यिनीहरू बिचको सम्बन्ध भनेको यो एसी भन्ने diagonal, this is the diagonal. यो डायगोनलले के गर्न सक्छ, के गर्छ? यो डायगोनलले हाम्रो यो प्यारलोग्रामलाई दुईवटा इक्वल पार्टमा डिभाइड गर्छ। त्यसो हो भने एबिसीको एरिया 1/2 के भयो? प्यारलोग्राम एबिसिडी। त्यही कुरा लेखेको, diagonal AC bisect the parallelogram ABCD। अब स्टेटमेन्ट 2 मा जान्छौँ, थ्योरम नम्बर 2 मा जान्छौँ। के भन्छौँ? एरिया अफ ट्राइङ्गल एबिई, यतापट्टिको ट्राइङ्गल, यो ट्राइङ्गल एबिईको एरिया पनि 1/2 एबिसिडी हुन्छ भन्छौँ। Area of triangle ABCD ABE equals 1/2 area of ABCD। किन? Triangle ABE and ABCD are standing on the same base and lying between the same parallel line. Theorem number 2 को स्टेटमेन्ट लेख्छौँ। दुईवटा ट्राइङ्गल एउटै बेस र एउटै प्यारलल लाइन भित्र पर्छन् भने तिनीहरूको एरिया इक्वल हुन्छ भन्छ। अब एबिसी को एरिया 1/2 एबिसिडी थियो, एबिई को एरिया पनि 1/2 एबिसिडी छ भने 1 र 2 लाई एप्लाई गरेर यसको ठाउँमा एबिसिडी को यो ठाउँमा यसको एरियालाई लगेर राख्दा हामीलाई के आउँछ? थ्योरम नम्बर स्टेटमेन्ट 3 आउँछ। के भन्छ? Area of triangle ABC equals to area of triangle ABE from statement 1 and 2। 1 र 2 लाई कम्बाइन गर्दा थर्ड, जस्तै एबिसी भनेको 1/2 एबिसिडी छ। यहाँ हेरौँ, ABC area of triangle ABC equals to 1/2 ABCD छ। र त्यसै गरी ट्राइङ्गल एबिई भन्नु पनि 1/2 एबिसिडी नै छ भने एबिसिडी 1/2 एबिसिडीको ठाउँमा के राख्ने? एबिई राख्ने। ABC equals to ABE triangle. यसरी हामीले प्रुभ गऱ्यौँ। हेन्स त्यसो हो भने स्टेटमेन्ट पछि हामी कन्क्लुजनमा पुग्यौँ। कन्क्लुजन लेख्दा hence the area of triangle standing on the same base and lying between the same parallel lines have equal area भनेर चाहिँ लेख्दा हुन्छ। अर्थात् triangles, area of the triangle standing on same base and lying on same parallel lines are equal. यति नै हो स्टेटमेन्ट, हाम्रो प्रुफको स्टेटमेन्टहरू। र हाम्रो मेन इम्पोर्टेन्ट थ्योरम क्वाड्रिलेटरल प्यारलोग्राममा, क्वाड्रिलेटरल ट्राइङ्गलमा रहेको इम्पोर्टेन्ट थ्योरमहरू यति नै हो। सो यसपछि हामी यससँगै रिलेटेड एक्सर्साइज प्रब्लमहरू लिएर आउनेछौँ। आज हामीले के के पढ्यौँ भन्ने कुरा हेरौँ। पहिला फर्स्ट थ्योरम पढ्यौँ हामीले, parallelogram standing on the same base have equal area, parallelogram standing on the same base and between the same parallel line. Parallelogram Parallelograms standing on same base, standing on same base and between the same parallel line, and between same parallel line, same parallel line, parallel lines have equal area, have equal area, have equal area लेख्नु होला। त्यसपछि थ्योरम नम्बर 2 पढ्यौँ हामीले। थ्योरम नम्बर 2 के पढ्यौँ हामीहरूले? थ्योरम नम्बर 2 मा हामीले थ्योरम नम्बर 2 आउनुभन्दा अगाडि एउटा कोरोलरी हेऱ्यौँ। यदि प्यारालोग्राम र रेक्टेङ्गल छन् भने पनि तिनीहरूको एरिया इक्वल हुन्छ। कन्डिसन के हो? तिनीहरूको बेस सेम हुनु पर्यो, lying between the same parallel line हुनु पर्यो, बेस सेम हुनु पर्यो, सेम प्यारलल लाइन भित्र पर्नु पर्यो। त्यतिखेर प्यारालोग्राम र रेक्टेङ्गलको एरिया पनि के हुन्छ? इक्वल हुन्छ भन्यो। त्यसै गरी अब ट्रायङ्गल र प्यारालोग्रामको एरियाको सम्बन्ध हेर्ने हो भने area of triangle is half of the area of the parallelogram. यही कुरालाई अर्को तरिकाले सोध्न सक्छ, prove that the area of parallelogram is 2 times the area of the triangle भन्ने पनि सोध्न सक्छ। Standing on the same base, यो नछुटाउनु होला, and between the same parallel line. र थ्योरम नम्बर 3 भनेको दुईवटा triangle standing on the same base and between the same parallel line have equal area. दुईवटा ट्रायङ्गलहरू छन् standing on the same base and between the same parallel lines have equal area. Main तीनवटा थ्योरम छ र एउटा कोरोलरी छ। यो कुराहरू एकदमै कन्सेप्ट लिनु होला। र यसपछि हामी चाहिँ यससँग रिलेटेड एक्सर्साइज प्रब्लमहरू गर्नेछौँ।